सकभर हामीले दुईटै गाडी पास गर्ने तरिकाले खन्दैछौँ। अब पैसा कति उठ्यो भन्ने कुरा अघि तपाईँले भाषणमै सुन्यो होला के अरे होइन।
कति उठेर दाइ?
71 लाख अब एबभ उठिसकेछ, अझै पनि उठ्ने क्रम यही बाटोको लागि मात्रै अझै उठ्ने क्रम नै जारी नै छ।
यो बाटोको लागि मात्रै
हाम्रो टार्गेट चाहिँ 1 करोडको हो के अरे, पैसा उठ्नुपर्ने
1 करोडले मन्दिरमा ट्र्याक पुग्छ।
पुग्छ, यतिको बाटो चाहिँ उहाँ पुग्छ।
यो बाटोको लागि चाहिँ हामीले खास दिनमा 45,000को वरिपरि हाम्रो दिनमा खर्च हुन्छ। अनि यो बाटो चाहिँ सायद एक महिना पनि लाग्दैन होला उहाँ।
हामी अहिले कुन ठाउँमा छौँ दाइ?
यो तामाङ डाँडा भन्छ यसलाई।
अहिले हामी चाहिँ तामु डाँडा भन्छ।
यो माथिको लागि हाम्रो भैँर थान, भैँर पूजा गर्छ अब यो वैशाखमा शुक्रबार गर्छ। यो भैँर थान हो, यसलाई तामाङ डाँडा भन्छ।
अब हाम्रो योजना अनुसार चाहिँ अब एक महिनामा यो बाटो उहाँ पुग्ने सम्भावना छ र हाम्रो बजेट अनुसार चाहिँ सायद यस्तै हिसाबले पनि 4 महिना लागे पनि हाम्रो बजेटले पुग्छ। हामी त्यसरी हाम्रो आर्थिक सपोर्ट एकदम बलियो छ। हरेक गाउँको हरेक घरको मान्छेहरूले एकदमै राम्रो सपोर्ट गरेछ, सबैमा एकदम उत्साह छाएको छ। गर्दाखेरि यो बाटोको लागि चाहिँ अब छिट्टै उद्घाटन गर्ने हाम्रो प्रोग्राम पनि छ। तपाईँको
बाटो कसरी मिलाउने त्यो इन्जिनियरले यो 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 भनेर नहुँदो रहेछ। अब बल्ल हामी चाल पायो क्या
यो चाहिँ यो कदला चाहिँ
त्यो कागजहरू पहिला त्यहाँ खोलेर कति फ्याँकिदिएको जान्छ क्या। हेर्दा पनि चाल पायो मैले देउबारको बुहारी हो भनेर अँ भन्नु, नेपाली बुझ्दो रहेछ, नेपाली बुझ्छ नि।
बुझ्छ नि।
ए ल
कहाँबाट आएको रे?
बेङ्गलोरबाट।
इन्डिया बस्नुहुन्छ?
हजुर,
इन्डिया बेङ्गलोर
कति छुट्टी?
एक महिनाको लागि यही हो, घुम्न आएको।
तपाईँ गाउँ यहीँ हो? गाउँ घुम्न आएको? ल ल, अहिले कहाँ जाने?
गएर माथि हो मेन।
यताबाट हो?
ठुलो कान्छो गोरी हो?
हो, हाम्रो मिटीको कान्छी छोरी हो क्या, कान्छी बुहारी हो।
ए ठुलो कान्छोको गोरी, ए त्यो ठुलो कान्छो ससुरा आएन त यहाँ किन आयो?
आउँदैन उनीहरू कहिले।
ए ठुलो कान्छोको गोरी, ल ठुलो कान्छोको छोरीले खतम बनाएछ त।
उहाँ जेठो छोराको त नातिको त बिहा त भइसक्यो, मेरो घेलाको अब के गर्ने।
मेरो नातिको बिहा भइसक्यो।
मैले तँलाई चिनी नहाल भनेको हो, चिनी धेरै हाल्छ।
चिया खाँदैछु ससुराली घरमा आएर। यस्तै छ दुधवाला चिया, प्योर भैँसीको दुध।
किन के होला
कहाँ हुने, म त होइन नि, म त बत्तीको बुढो हो। किन
को हो त नत्र नचिने
क्या हो कसैलाई आफै खाएको
दाइले त चिन्नै सक्नु भएन, चिन्नै सक्नु भएन अरे है।
हाम्रो बा बसन्तीको छोरी हो म।
म
ए बा दाइ त बुढै हुनुभयो रहेछ।
सन्तलालको बहिनी हो क्या म।
ल ल हाम्रो भिडियो नि बनाउनु है, देखाउनु।
यो हाम्रो सन्तलालको माथि उसो पोखरी उति थियो नि त।
सन्तलाल ठुल्दाईको नाम त अब स्यालसिंहे हो नि त क्या, गमबहादुर हो ठुल्दाईको नाम।
सन्तलाल र एउटा जेठा त स्यालसिंह भन्ने
गम्बादुर भने कसले पनि चिन्दैन
दुइटै बित्नु भयो, दुइटै बित्नु भयो दाइ।
हो। अब तपाईँको
दाइ त।
यो नानीको माइत घर पो उहाँ डाँडामा के त नि बसन्ती
म पनि त अब माइती
नानी के अरे
जेठाको छोरी।
दाइ छोरी हो।
बसन्ती जेठाबाबुको छोरी, त्यही भएर त तिम्रो दाइको नाम त गोरे हो नि।
छोरी गोरे हो, गोरे हो।
भाइ पनि हरायो, अब दाइ त बितेर गए, भाइ त 5-6 वर्षै भयो इन्डियातिर हराएको, कता गएछ अब अब छैन यहाँ त देवार दाइ मात्रै।
हो, यहाँ त कोही छैन है।
देवर दाइहरू मात्रै छन्।
अनि त्यहाँ सम्बादहरू आएको, अनि बोलाएको बोलाइ गरेर हुन्छ नि त।
वाजु नासर खबा खाइली ये चाहिँ पुनो नासरङ्गे पुनो टा ए पुनो थुबा के यो त तर छाबा ताइमा तर पुनो टानी पाइको योरी सब चाहिँ पुनो ए खस भाषामा सिस्नो, गुरुङ भाषामा पुनो।
के गर्ने आमा यो?
यो के अरे पकाएर खाने, यो त एकदम राम्रो भिटामिन सिस्नुको फाँडोसँग ढेँडो खाने हो।
के को औषधि हुन्छ आमा योले?
यसले सुगर प्रेसर सबै कुरोको औषधि हुन्छ रे, के अरे सबै कुरो घटाउँछ रे क्या। यो त एकदम राम्रो अर्ग्यानिक हो नि त, यो दबाई केही नहालेको,
अन्त नि
केही नहालेको, एकदम राम्रो यी सिस्नो।
ल सिस्नो खाने भए वार्चोक आउनुहोस्।
ल सिस्नो खाने भए सिस्नो र ढेँडो खान वार्चोक आउनु।